हजुरको शुभ नाम जियालाल शाह तुरा।
सात तुरा।
के गर्नुहुन्छ तपाईँ?
हम तरकारी बेचनी रोड पर।
तरकारी बेच्नुहुन्छ? कुन ठाउँमा?
चंडाल चौकमा,
चण्डाल चोक भन्ने कुन ठाउँ हो यो?
यो वीरगंज पर्सा।
वीरगञ्ज पर्सा। अनि कतिसम्म पढ्नु भएको छ तपाईँ?
5 क्लास तक, 4-5 क्लास तक में।
4-5 क्लास पढ्नु। कहाँ स्कुल, गाउँकै स्कुलमा?
गांव के स्कूल में, सरकारी में।
तपाईँ अहिले काठमाडौँ चाहिँ किन आउनुभएको?
आइल बा सब हमनी के ऊपर बहुत ही थी भइल बा, वैसे आइल बानी सब।
त्यसो तपाईँलाई प्रहरीले पक्राउ गरेर ब्याङ्किङ कसुर मुद्दामा थुनेको भन्ने म यहाँ फाइलहरूमा देखियो, के भएको थियो त्यो भन्न सक्नुहुन्छ?
हम उ बैंक से 33 लाख रुपया काट के अपना बहन बिनाजू के दिला रहनी, तो वो लोग बैंक से नीलामी के कागज आयल हमरा ऊपर, तो हम कहनी से सिविल बैंक से, तो हम कहनी से बैंक के कागज आयल बा नीलामी के पैसा भरल लगी, तो कहता लोग ना भरम तो का करब, तो हम कहीं से ना भरब तो हम कहते हम कुछो ना करें, तो घर हमर खाली कऽ के चल जा लगिन, हम ये घर अपन बेच के हम पैसा तीर दे।
कुन बैंक से? सिभिल बैंक।
तो लोग से इथी भइल, तो वो गइलो बैंक में, क्या बैंक के मैनेजर उजर के मिला के चेक के एगो ठेली ले लेलक लोग, हमारा भाई के नागरिकता के फोटो कॉपी धऽ के आ हमर बिराजू बाड़न तऽ गेट पर बाड़न, आ उनकर बेटा हरे राम बाड़न भगिना, जौन काउंटर पर सही कऽ के चेक बुझाता रहन, हमारा भाई मुन्ना शाह के डुप्लीकेट साइन कऽ के चेक ले ले बाड़न। आ ओकरा बाद तो हमनी के हाला भइल हो जान, तो मैनेजर साहब अइलन ऊपर से, तो मैनेजर साहब से कहता ना तपाईँ किस्ता भर्नु भएन, यस्तो त ल हमनी के झारफुक करे, तो सिर्फ हमारे कोई किस्ता माने भर्नु बा, हम नहीं के भरत जे भी पैसा लेले बा तो उ तो रउरा किस्ता भरता, तो कहता तपाईँले किन किस्ता भर्नु भएन, ल जे गर्नुभयो त उहाँले भन्नुभयो त हामी कहीँ त उहाँ कहनी से बोलू से अपनी से बोलू चेक मगावता नहीं बोलू, चेक मगावता नहीं बोलू, तो चेक मंगाते मंगाते तिले वो अपने में बाउंस करवा दिलक लोग। बाउंस करवाने के बाद हमरा के का कहल मुद्दा चलल, मुद्दा चलला के बाद का कहल हमरा पकड़वा दिलक लोग।
तपाईँलाई पक्राउ गर्यो।
ओ
त्यहाँसम्म अहिले तपाईँले चाहिँ अलिकति बुझाइदिनु के भएको हो।
नमस्कार, मेरो नाम जगदीश शाह हो।
तपाईँ चाहिँ उहाँको भाइ होइन?
म जियालाल शाहको भाइ हो।
हजुर।
उहाँ चाहिँ रामअयोध्या शाह चाहिँ हाम्रो खासै भिनाजु हुनुहुन्छ। उहाँ चाहिँ पैसाको खाँचो परेको थियो त्यति बेला। हामीले त्यहाँ कारोबार गर्नलाई उहाँले हामीलाई रिक्वेस्ट गर्नुभयो, त्यो तपाईँ आफ्नो जग्गा राखेर मलाई ऋण अलिकति केही दिइहालो, म किस्ता ब्याज सबै तिर्ने गर्छु। त्यसपछि हामीले इन्कार गऱ्यो, कति दुई तिनचोटि पनि इन्कार गऱ्यो। त्यसपछि आएर सबैजना त्यसको घर परिवारको आएर हामीलाई रिक्वेस्ट गर्दा गर्दै त्यसपछि हामीलाई ठिक छ, हामी ऋण निकालेर दिन्छौँ। हामीले सिभिल ब्याङ्कमा गएर त्यो सबै कागजपत्र डकुमेन्टहरू
को शाह भन्नुभयो तपाईँको भिनाजु?
अयोध्या शाह,
अयोध्या। ए
त्यसपछि ऋण काटेर हामीले उसलाई 33 लाख रुपियाँ ऋण दियौँ। त्यसपछि गाला ब्याज त्यो सहित बुझाउने गरी त्यो भनेको थियो। अनि
ऋण तपाईँले लिएको कि उहाँहरूले दिएको?
ऋण हामीले लिएर आफ्नो जग्गा राखेर,
तपाईँको जग्गा राखेर तपाईँहरूलाई लोन लिनुभएको ब्याङ्कबाट कि व्यक्तिबाट?
हजुर, लोन ब्याङ्कबाट, त्यो ब्याङ्कबाट ऋण लिएर, सिभिल ब्याङ्कबाट ऋण लिएर त्यो रामअयोध्यालाई हामीले दिएको थियौँ।
ए सिभिल ब्याङ्कबाट।
अनि उसले चाहिँ पैसा नतिर्ने, ब्याज पनि नतिर्ने, त्यसो त्यो नतिरेपछि त्यो ब्याङ्कबाट हामीले
भनेपछि तपाईँहरूले ब्याङ्कबाट आफ्नो जग्गा प्रपर्टी धितो राखेर लोन लिएर अरू कसैलाई दिनुभयो?
हो, रामअयोध्या आफ्नै भिनाजु हो, उहाँलाई दिए।
राम के अरे अयोध्या शाह।
त्यसपछि उहाँले पैसा नतिर्ने, हामी त्यो उहाँलाई भने ठिक छ, तपाईँ पैसा तिर्नुहुन्न भने त्यो हाम्रो घर जग्गा खाली गर्नुहोस्, यहाँबाट जानुहोस्, अनि हामी त्यो जग्गा बेचेर अनि आफ्नो ऋण सिन चुक्ता गर्छौँ। अनि जुन त्यो पहिला जुन ऋण पास, लोन पास हुँदाखेरि त्यहाँबाट एउटा चेकबुक ठेली पाएको थियो। त्यसमा उहाँ जियालाल शाह मेरो दाइले चाहिँ त्यो चेकको ठेलीमा पुरैमा सही गरेर त्यो चेकहरू भरेर दिनुभएको थियो। त्यो चेकको ठेलीमा जति 33 लाख रुपियाँ ऋण पास भएको थियो, त्यो पैसा पुरै उहाँहरूले झिक्नुभयो। त्यो चेक सकिसक्यो। सकिसक्दाखेरि उहाँले अधकट्टी जुन हुन्छ अर्डर स्लिप, त्यो उहाँहरू नैसँग थियो त्यति बेला।
अनि यताखेरि लफडा पैसा तिर्दाखेरि नतिर्ने, अनि हाम्रो चाहिँ त्यो मुआब्जाको पैसा हाम्रो त्यो आइसिपीमा त्यो घर जग्गाहरू अतिक्रमणमा परेको थियो, त्यतिखेर हाम्रो पैसा आएको थियो मुआब्जाको रकम। त्यसैमा त्यसको आँखा लाग्यो त्यो पैसामाथि हाम्रो। अनि उसले चाहिँ ऋणमा डुबेर 3-4 करोड जति त्यसमाथि ऋण छ। त्यो पैसा अब कहाँबाट लाउँ, कसकोबाट ठगौँ, त्यस्तो खालको त्यसको बानी बेहोरा भइसकेको थियो। अनि त्यसले हाम्रो पैसा देख्यो, देखेपछि त्यसको आँखा लाग्यो। अनि त्यो अर्डर स्लिप राखेको थियो, त्यो अर्डर स्लिपलाई लगेर राम अयोध्याको छोरो र छोरो हरेराम शाह र अयोध्या यो दुवैजना ब्याङ्कमा गयो। ब्याङ्कमा गएर त्यो मेरो भाइ मुन्ना शाह, मभन्दा सानो भाइ हो, त्यो मेरो भाइ, त्यो सानो भाइको त्यो नागरिकता फोटोकपी कहीँ कतैबाट फेला पर्यो। फेला पारिसकेपछि त्यसले ब्याङ्कमा लग्यो, त्यसको मास्क टोपी लगाएर त्यो हरेराम शाह गएछ, त्यसको जाली साइन गरेर त्यहाँबाट चेकबुक बुझेछन् तिनीहरूले। त्यो बुझेर अनि त्यो चेकबुकको ठेली पुरै आफ्नै घरमा लाएर, आफ्नै घरमा लिएर विभिन्न 6वटा चेकहरूमा रकम भरी चेकहरू बाउन्स गरे। जस्तै 95 लाखको एउटा छ, एउटा 20 लाख, एउटा 10 लाखको यो राम अयोध्या शाहले आफ्नो नाममा बाउन्स गराउनु भएको थियो। अनि एउटा 19 लाखको पप्पू कुमार शाहले बाउन्स गराउनु भएको थियो, जो राम अयोध्याको छोरा हुन्। अनि 19 लाखको उमरावती देवी जुन राम अयोध्याको स्वास्नी हुन्। अनि एउटा लड्डु बाबु भन्ने छ 2,94,308 रुपियाँको उहाँले बाउन्स गराउनु भयो, जुन राम अयोध्याको ज्वाइँ हुन्। अनि यो सबै अरू चेकहरू बाउन्स गराएर मेरो दाइ जियालालमाथि ब्याङ्किङ कसुर मुद्दा, चेक अनादर मुद्दा दिएर अनि उहाँलाई समातेर प्रहरीले लग्यो ब्याङ्किङ कसुर मुद्दामा।
त्यो त ब्याङ्किङ कसुर चेक अनादर त अदालतमा चल्छ।
अदालतमा चल्छ
ब्याङ्किङ कसुरमा प्रहरीमा तपाईँको उहाँ दाईको विरुद्ध, जियालाल विरुद्ध जानु अगाडि गएपछि 7 दिन 8 दिनको जुन छलफल गर्ने अवधि हुन्छ, त्यतिखेर प्रहरीले खबर गरेन?
दाइ। केही गरेर केही खबर गरेर डाइरेक्ट आयो, प्रहरीले समातेर भित्र लगिदियो। अनि अनुसन्धान हुन्छ। अनि प्रहरीमा हामी सोद्धाखेरि होइन तपाईँकोमा ब्याङ्किङ कसुर मुद्दा परेछ, त्यसमा हामी छानबिन गर्नको लागि उहाँलाई समातेर लागेको छौँ। त्यस हो
पक्राउ परेपछि मात्रै थाहा भयो कि उहाँलाई पक्राउ परेछ?
पक्राउ परेपछि
पक्राउ परेपछि मात्रै थाहा।
के भएको थियो तपाईँलाई पक्राउ पर्दाखेरि चाहिँ के भन्ने थाहा थियो, के कारणले लगाएको भन्ने थाहा थियो कि?
थिएन, थाहा थिएन।
कस्तो अवस्थामा तपाईँलाई पक्राउ?
मैले गाउँको एउटा मन्दिर थियो नि, त्यहीँ बसेको थियो। अब त्यहीँ बस्दाखेरि त्यहीँ पुलिस आयो, दुईवटा पुलिसहरू पक्रेर मलाई चौकीमा ल्यायो। चौकीमा ल्याएर भनेर छ त तिमीलाई थाहा छ तिम्रो मुद्दा परेछ। त हामीलाई थाहा थियो चाहिँ एउटा 95 लाखको मुद्दा थियो, त त्यही कारणले पुलिस समात्यो होला। त पुलिसले मलाई जिल्लामा बुझाइदियो। त फेरि बादमा थाहा लागेको थियो 3-4 दिनको पछि चाहिँ उच्च अदालतमा हम ले गए। उच्च अदालतमा त श्रीमान एक नम्बर श्रीमान पुछले, लेडिज रहली, तो पुछली से के के बात बा। तो हम कहें श्रीमान ये हमारा नाम के चेक मने ये चेक हम नहीं खिलियाई।
उच्च अदालत होइन, जिल्ला अदालत लग्यो होला, म्याद थप
हुन्छ।
उच्च अदालत,
कसरी त्यहाँ लग्यो?
उच्च अदालत से मुद्दा,
ब्याङ्किङ कसुरको मुद्दा हो नि त।
पहिला
उच्च अदालत से मुद्दा कैले रहे।
पहिले त्यहाँ हेरेको मुद्दा ए
पहिला त्यहीँ हेरेको थियो, त्यही भएर त्यहाँ पहिला उच्च अदालतमा मुद्दा चल्यो। अनि त्यसपछि चाहिँ त्यहाँबाट ट्रान्सफर भएर त्यो जिल्ला अदालतमा गयो।
ए
पछि 1-1.5 वर्षपछि यहाँ ट्रान्सफर भयो।
ए अनि तपाईँ भन्दै जानुहुन्छ।
त पहिला उच्च अदालतमा श्रीमानलाई पुछ्यो के के भएछ बाबु, त हम बोले श्रीमान ये हाम्रो नामको चेक हो, मने ये चेक हम बैंक से नहीं की बुझले, बैंक के से हमरा हरे राम हमर भगिना उहाँ हमर बिनाजु जाके चेक बुझले बालो, ओमे विभिन्न किसिमका हमर जाली दस्तखत क के बाउंस करैले बालो। तो श्रीमान कहले त पुलिस से पुछली ये तपाईँलाई के भोलि त्यसको त्यो भएन चाहिँ पहिला अनुसन्धान गर्नुहोस् अनि समात्नुहोस् न, हामी पनि मद्दत गर्छु श्रीमान बोलले। त श्रीमान लेखिदेली से चेक जाँच गरेको, चेक जाँच गरेको लेखिदेली त कहले से चेक जाँच हो क्या है, तब एकर
कति समयपछि त्यो पक्राउ गर्ने बित्तिकै लग्यो कि पछि लग्यो?
5-6 दिन पछि ले गयो।
अनि कति समयसम्म तपाईँ हिरासत बस्नुभयो? कति दिन बस्नु?
म त्यो 38 दिनसम्म, 38-40 दिनसम्म धरवाटीमा
धरोटीमा छुट्नुभयो? आफूले नकाटेको चेकमा धरोटीमा छुट्नुभयो, त्यही हो नि होइन?
हो।
हो।
के भएको हो त्यो अलिकति भन्नु त।
उहाँ चाहिँ सर त्यतिखेर प्रहरीलाई आएर अचानक समातेर उहाँलाई चौकीमा लग्यो, सिरिसिया चौकीमा। अनि सिरिसिया चौकीमा सोधपुछ गर्दा यहाँमाथि मुद्दा ब्याङ्किङ कसुर मुद्दा परेछ, तुरुन्तै यहाँलाई चाहिँ पर्सा जिल्ला प्रहरी कार्यालयमा बुझाइदियो। अनि त्यसपछि त्यहाँ सोध्न यति यति नम्बरको तपाईँको 19 लाखको ब्याङ्किङ कसुर मुद्दा परेको छ, त्यसैमा हामी यहाँलाई समातेर ल्याएछौँ। त्यसपछि यहाँलाई अदालतमा उपस्थित गराइयो। अदालतमा उपस्थित गरायो। यहाँ सुरुदेखि इन्कारी बयान गर्दै हुनुहुन्छ, मैले न ब्याङ्कबाट चेक बुझेको छु, न ब्याङ्कमा गएको छु, न ब्याङ्क त्यो चेकमा सिग्नेचर गरेको छु। यस्तै बिहान यहाँ 3-4 दिनसम्म लगातार गर्दै जाँदाखेरि उहाँको एक नम्बर न्यायाधीश त्यतिखेर उच्च अदालतको न्यायाधीश सारङ्गा सुवेदीजी हुनुहुन्थ्यो। त्यति बेला उहाँले आदेश गर्नुभयो, यो सिग्नेचर चेक जाँच भएर आएपछि केही कुरो हुन्छ, यसमा अनुसन्धान हुन्छ। त्यसपछि उहाँले त्यो चेक जाँचमा पठाइदिनु भयो यहाँ प्रहरीको विधि विज्ञान प्रयोगशालामा।
प्रहरीको विधि विज्ञान प्रयोगशाला।
यहाँबाट मतलब 10-15 दिन लाग्यो। 10-15 दिनपछि यहाँ चेक जाँच भएर गइयो। त्यहाँ गएपछि त्यो चेक जाँच रिपोर्ट आउँदाखेरि त्यो चेकमा सिग्नेचर मिलेको छैन भएर प्रमाणित भएर आयो। आएपछि उहाँलाई 3 लाख धरौटीमा छोडियो। फेरि त्यो त्यहाँ उहाँलाई विधि विज्ञानको त्यो हुन्छ नि त्यो वैज्ञानिक, त्यो वैज्ञानिकलाई उच्च अदालतमा झिकाइयो।
बयान गर्यो।
बिहानको लागि बकपत्रको लागि उच्च अदालतमा झिकाइयो। उहाँले बयान गरेर स्पष्ट रूपमा खुलाएर जानुभएछ, यो चेकमा भएको सिग्नेचरमा गुण विशेषता हस्ताक्षरको स्पिड केही मिलिरहेको छैन भनेर यो सिग्नेचर जियालाल शाहको चेकमा भएको सिग्नेचर होइन। अनि त्यसपछि फेरि अब हामी त्यहाँ त्यतिखेर पत्रकार सम्मेलन गऱ्यौँ त्यही पर्सा हो, त्यही विषयमा पत्रकार सम्मेलन गराउँदाखेरि त्यतिखेरको एसपी साहबले हामीलाई बोलाउनु भयो, किन पत्रकार सम्मेलन तपाईँहरू गर्नुभयो, आएर हामीसँग कुरा गर्नु पर्थ्यो।
त्यही विषयमा।
त्यतिखेर हामी गएर एसपी साहबलाई भने, हामी कसैले हामीहरू कुरै सुन्दैन, कसैले केही भन्दै भन्दैन। अनि फेरि त्यो होइन ठिक छ, तपाईँहरू गएर बसेर छलफल गर्नुहोस्, अब यसमा तपाईँको कुनै मुद्दा तपाईँको पनि दर्ता हुँदैन, उहाँको पनि मुद्दा कुनै दर्ता हुँदैन। त्यसपछि हामी ढुक्क भएर ठिक छ, अदालतमा जे हुन्छ त्यो हुन्छ, अदालतमा मुद्दा चलिरहेछ। तबसम्म यहाँभित्र फेरि एउटा अर्को ब्याङ्किङ कसुर मुद्दा दर्ता भइसकेको थियो। फेरि दर्ता भइसकेपछि फेरि दाइले समातेर प्रहरीले ल्यायो। फेरि दोस्रोचोटि 10 दिनसम्म थुनामा राख्यो। 10 दिन थुना राखेपछि फेरि उच्च अदालतमा लग्यो। लगेपछि सेम बयान गर्नुभयो, मैले चेक बुझेको छैन, चेकमा सिग्नेचर गरेको छैन भने उहाँको न्यायाधीश साहबले त्यो धरौटी खोलिदिनु भयो। धरौटीमा फेरि छुटेर उहाँ बाहिर निस्किनु भयो। त्यसपछि यहाँ केसहरू चल्दै गर्दाखेरि अहिले यो हाम्रो अनि त्यसपछि हामी परमादेश हाम्रो त्यो जाहेरी लिनै नमान्ने त्यहाँको प्रहरी हो।
अदालत जानुभयो।
त्यसपछि हामी परमादेशमा गयौँ उच्च अदालत। उच्च अदालतबाट परमादेश जारी भइसकेपछि यहाँबाट मुद्दा दर्ता भयो ठगी। ठगीमा उहाँहरू पक्राउ पर्नुभयो, अयोध्या शाह र लड्डु बाबु। उहाँले प्रहरीमा बयान दिँदाखेरि भन्नुभयो, होइन मैले 5वटा चेक आफ्नो स्वास्नीलाई घर जग्गा बापत राख्नलाई दिएको थिएँ। त्यसपछि अनुसन्धानको क्रममा उहाँले यस्तो बयान दिनुभयो प्रहरीमा। फेरि छुट्दाखेरि त्यो उहाँले जुन 95 लाखको जुन चेक अनादर मुद्दा गर्नुभएछ त्यसमा लेख्नुभएछ 95 लाख कपाली तमसुक बापत मैले चेक दिएको, उहाँले चेक दिनुभएछ मलाई। ठिक छ, उहाँले हामीले भने ठिक छ, उहाँले 95 लाखको चेक तपाईँले कपाली तमसुक बापत दिनुभएछ भने त्यो कपाली तमसुक वार्डबाट प्रमाणित हुनुपर्छ, त्यो डेटमा छ भने हेराउनुहोस्, त्यसको फोटोकपी हेराउनुहोस् कपाली तमसुकको। उहाँले भन्नुहुन्छ हामीसँग केही छैन। त्यसपछि बिहानमा भनेको फिरादमा पनि भन्नुभएछ, फिरादमा त्यही लेखेर उहाँले मुद्दा दर्ता गराउनु भएछ चेक अनादर।
बयानमा भनेको उहाँले।
फेरि छोरोले चाहिँ जुन ब्याङ्किङ कसुर 19 लाखको गरेछन्, उहाँले भन्नुहुन्छ होइन मैले 19 लाख बराबरको जियालाल शाहलाई इँटा दिएको छु, त्यस बापत मलाई उहाँले 19 लाखको चेक दिनुभएछ। अनि उहाँले भन्नुभयो ठिक छ, हामीले चेक जुन तपाईँले भन्नुहुन्छ म इँटा लिएको छु, जियालाल शाह इँटा लिनुभएछ, तपाईँको बिल भाउचर हुनुपर्छ, बिल बिजक हुन्छ, रजिस्टरमा इन्ट्री हुनुपर्छ, तपाईँसँग केही छ? छैन। सिधा भन्नुभयो मसँग केही छैन। फेरि उहाँको जुन 10 लाखको एउटा ब्याङ्किङ कसुर अर्को छ, त्यसमा त्यो अयोध्या शाहले भन्नुहुन्छ कि यो मैले घर जग्गा बापत
सबै यहाँ छ कागज।
छ। त्यो घर जग्गा बापत मैले यो 10 लाख रुपियाँको चेक उहाँले मलाई दिनुभएको छ, यसरी भनेर उहाँ जाहेरी दिनुभएछ। त्यसपछि हाम्रो जुन यो फैसला भएछ सर, जुन 10 लाखको ब्याङ्किङ कसुर मुद्दा फैसला भएछ, त्यसमा हाम्रो यहाँ माननीय न्यायाधीश साहबले लेख्नुभएछ 95 लाख र 10 लाख रुपियाँ उहाँ घर जग्गा बापत दिनुभएको छ भनेर त्यही भएर फैसला गरिएको छ, त्यसमा लेख्नुभएछ।
यो घिमिरेजीले गरेको।
घिमिरेजीको फैसला गर्नुभएकोमा लेख्नु।
अनि जस्तो यो मुद्दा जुन तपाईँहरूले भन्नुभएको छ नि, अदालत जानुभयो, अदालत गएपछि अदालतले के के गरेछ त्यो जुन दिन फैसला भएको भनिएको छ, जस्तो दुईवटा कागजहरू दिनुभएको छ, एउटा अघिल्लो दिन तपाईँले जे दाबी गर्नुभएको छ त्यो दाबी पुग्ने भन्ने छ होइन, भोलिपल्ट फेरि दाबी नपुग्ने भनेर आयो होइन।
हजुर हो, नपुग्ने। ठगी मुद्दामा हामीहरूलाई त्यो आज चाहिँ जुन फागुन 2081 फागुन 21 गते 19 गते उहाँले लेख्नुभयो ठगी मुद्दामा दाबी पुग्ने। फेरि हामी त्यो त्यही मुद्दा सेम ठगी मुद्दा त्यसको भोलिपल्ट हेर्दाखेरि त्यो नेटमा हेराइरहेछ दाबी नपुग्ने, यस्तो खालको त्यहाँ फैसला हेरियो। अनि यो मुद्दा हामीहरू त्यो सबै 7-8 वटा मुद्दा छन् जुन यो सबै लगाऊ एकै ठाउँमा राखेर फैसला गर्नुभयो।
लगाउमा राखेर एक ठाउँमा राखेर उहाँले फैसला गर्नुभयो।
यो मुद्दा चाहिँ 27 पटक हटिसकेछ, 27 पटक कुनै पनि मुद्दा हट्दैन। अनि सर यसमा जुन किर्ते जलसाजी मुद्दा छ, किर्ते जलसाजीमा
तपाईँले हालेको आपराधिक लाभ ठगीमा उनीहरूलाई पक्राउ गर्ने त्यो मुद्दा पनि उनीहरूलाई सफाइदियो।
सफाइ दियो
ए, प्रहरीको विधि विज्ञान प्रयोगशाला सबैले यो कृत्य नै हो भनेर भनेको छ होइन?
भनेको छ, एकदम किटुवा
अन्त ब्याङ्कको मान्छेको के बयान छ त?
ब्याङ्कको मान्छेको होइन, त्यो मुन्ना शाहले नै चेक लग्नु भयो, चेकबुक लग्नु भएको छ भनेर उहाँले बयान दिनुभएछ।
मुन्ना शाह चाहिँ उहाँको भाइ,
जियालालको भाइ, सानो भाइ हो,
जियालालको भाइ।
हो,
जस्तो तपाईँको नामको खाता उहाँले सिग्नेचर गर्ने चाहिँ कसरी भयो?
किर्ते तरिकाले
होइन, जस्तो तपाईँको खातामा मुन्ना शाह होइन, मुन्ना शाह भनेको त अर्को भाइ हो, कि उहाँको नामको चेक हो कि तपाईँको नामको चेक हो?
हो।
हाम्रो नामको चेक हो
चेक तपाईँको नाम। उसले कसरी अनि मुन्ना सिंहको नामबाट अनि त्यो चेकबुक बुझ्यो? तपाईँले बुझ्न दिनुभयो कि अथवा तपाईँको अख्तियार लिएर बुझ्यो?
होइन सर, त्यसमा के गर्नुभएछ नि उहाँले त्यो नागरिकता, मेरो भाइको नागरिकता कहीँ कतैबाट फेला पारेर त्यही नागरिकताको फोटोकपी राखेर त्यसमा त्यही मुन्ना शाहको किर्ते हस्ताक्षर गरेर त्यो चेकबुक त्यहाँबाट बुझेका छन्।
तपाईँले त्यो चेक भाइलाई दिने भनेर पनि अख्तियार दिएको छैन मुन्नालाई?
छैन छैन।
ए ल ठिक छ, यसो गरौँ। अब अरू कुरा के भन्नु छ त्यसमा?
अरू केही भन्नु छ त्यो यस्तो खालको फैसलाले हामीले के?
भन्दै थियो सर। म थुनामा थिएँ नि, हाम्रो भिनाजुले से तिमी चेक सकार लो, हम तुमको छोड़वा देंगे।
ए भेनाजु के ठुलै मान्छे हो नि, शक्तिशाली मान्छे नि त्यहाँको।
हजुर
ती भेनाजु तपाईँको जुन छ नि के अरे अयोध्या होइन को परिवार, उनीहरू चाहिँ ठुला त्यहाँका शक्तिशाली मान्छेहरू हुन्।
होइन सर, त्यो ठग मान्छे हो।
ए
त्यो 420 पहिला काठको तस्करी गर्थ्यो, अनि त्यसै त्यो ठुलो ठुलो मान्छेसँग चिनजान भयो, त्यसैको कारणले यो सबै काम गरेछ त्यसले।